नमस्कार, म आनन्द नेपाल। दशैंको अवसरमा छैठौं दिनमा कात्यायनी देवीको पूजा अर्चना गर्ने प्रचलन रहेको छ। कात्यायनी देवी को हुन् भन्ने बारेमा निकै नै चाखलाग्दा केही कथाहरू प्रस्तुत छन्। त्यसको साथसाथै बौद्ध र हिन्दू नेवारहरूले दशैं कसरी मनाउँछन् भन्ने सम्पूर्ण विवरण। नेवारहरूले दशैंलाई मोहनी पर्व पनि भन्दछन् र कालो टीका पनि लगाउने गर्दछन्। दशैंमा शक्तिको उपासना गरिन्छ, किनकि विजयको लागि शक्तिको आवश्यकता पर्छ अनि विजयको लागि मारकाट पनि हुने गर्दछ। त्यसैले दशैंमा बलि दिने प्रचलन चलेको हो। तर शान्तिको पक्षधर बौद्ध मार्गीहरूले पनि दशैं मनाउँछन् र उनीहरूले पनि यसलाई शक्तिको उपासनाकै रूपमा मनाउने गर्दछन्। दशैं किसानहरूको पर्व हो। यो पर्वको समयमा खेतमा धान पाक्न थालिसकेको हुन्छ। हावापानी राम्रो हुने भएको हुनाले कतिपयले बाली पनि भित्राइसकेका हुन्छन्। मकै, मास, केराउ, भटमास आदि भित्राइसकेका हुन्छन् भने सबैतिर ढुक्क भएर दशैं मनाउने वातावरण बनेको हुन्छ। हिन्दूले दशैं मनाउने आधार भस्मासुरको वध गरी विजय प्राप्त गरेको अथवा रामले रावण मारेर विजय प्राप्त गरेको भन्ने आधारमा मनाउँछन्। तर बौद्ध मार्गीहरूले भने बेग्लै अर्थमा दशैं मनाउने गर्दछन्। नेपालमा हिन्दू धर्म र बौद्ध धर्म धार्मिक सहिष्णुताका साथ एक अर्कालाई सम्मान र आदर गर्दै बस्ने गरेको हुनाले एउटा धर्मको व्यक्तिले अर्को धर्मको चाडपर्व पनि उत्तिकै श्रद्धाका साथ मनाउने गर्दछन्। अझ एउटै देवतालाई पनि विभिन्न धर्मावलम्बीहरूले उस्तै प्रकारले मान्ने गर्दछन्। जस्तो कि चाँगुको नारायण मन्दिरलाई हिन्दूहरूले चाँगु नारायण भनेर पूजा गर्ने गर्दछन् भने बौद्धहरूले हरिहर वाहन लोकेश्वरको नाम दिएर पूजा अर्चना गर्ने गर्दछन्। हिन्दूहरूले दशैंमा भगवतीका विभिन्न रूप मानेर भवानीको पूजा गरेर दशैं मनाउने गर्दछन् भने बौद्ध धर्मावलम्बीहरूले पनि स्त्री शक्तिको निम्ति योगिनी वा जोगिनीहरूको आराधना गर्ने गर्दछन्। दशैंमा मानिने विभिन्न देवी मध्ये तलेजु भवानी हिन्दू र बौद्ध दुवैले उत्तिकै श्रद्धाका साथ आराधना गर्ने देवी हुन्। तलेजु मन्दिरमा तलेजु भवानीको मूर्ति हुँदैन, केवल एक पूर्ण कलश मात्र स्थापना गरिएको हुन्छ। सो पूर्ण कलशमा अधोमुख त्रिकोण बनाइएको हुन्छ। अधोमुख त्रिकोणले स्त्री शक्तिको यथार्थ रूप प्रस्तुत गर्दछ। यसलाई नै प्रकृति पनि मानिन्छ। त्यसैले शक्ति साधनाको लागि यस त्रिकोणको पूजा गर्ने गरिन्छ। त्यस्तै बौद्ध तान्त्रिकहरूले कालो भटमासको गेडालाई कालो राँगो भनेर मान्दछन् र एक गेडा मासलाई निखुर कालो बोका बनाएर तिनीहरूलाई भूत प्रेतको आहारा बनाएर चढाउने पनि गर्दछन्। बौद्ध मार्गीहरूका निम्ति दशैं पनि तान्त्रिक धर्मसँग सम्बन्ध भएको एक चाड भएको हुनाले उनीहरूले पनि आफ्नो हिसाबले शक्तिको पूजा गर्ने गर्दछन्। उनीहरूले आफ्नो पेसा अनुसारका औजार नै शक्तिको स्वरूप हो भनेर मान्दछन् र त्यही मान्यता अनुसार नै जीवन निर्वाहका लागि प्रयोगमा ल्याइने सरसामानहरूलाई नै देवता मानेर सम्बन्धित काममा निपुणता प्राप्त होस्, जीवनमा सफलता हासिल होस् भनी पूजा गरी दशैं मनाउने प्रचलन रहेको छ। यो अन्यत्र कहीँ पनि नभएको नेपालमा मात्रै गरिने शक्तिको उपासना हो र यो दशैंको मौलिक परम्परा हो। नेवार समाजमा दशैंको सुरुवात तीजदेखि नै सुरु हुन्छ। भाद्र कृष्ण चौथी अर्थात् चौथाको दिनदेखि नै दशैं सुरु भएको मानिन्छ। चौथी समयबजीको चाड हो भने दशैं मुख्य भोजको चाड भनेर मानिन्छ। त्यसैले दशैं राम्ररी मनाउने इच्छा हुनेले चौथीलाई सकभर राम्ररी मनाउने गर्दछन्। त्यसपछि कायाष्टमीको दिनमा पनि दशैंको सम्झना गरिन्छ। इन्द्रजात्राको दिन लिङ्गो गाड्नको लागि ल्याइने काठ भोटाइटीबाट हनुमान ढोका पुर्याउने यसै दिनदेखि मालेश्वरी धुनमा गीत गाउनु पनि सुरु गरिन्छ। त्यसअघि दैत्यद्वारा अत्यन्त सताइएका मानिसहरूलाई सुख शान्तिपूर्ण जीवनयापन गर्न सहयोग गर्न भनेर कुमारीले त्यस दैत्यलाई मारेको हो भन्ने विश्वास पनि नेवार समुदायमा रहेको छ। त्यसपछि बल्ल अन्य समुदायले झैँ नेवारहरूले पनि घटस्थापनाको दिनमा जमरा रोपेर दशैंको सुरुवात गर्दछन्। यस दिनलाई नेवारहरूले नलासो पिएगु अर्थात् जमरा हाल्नु भनेर भन्दछन्। असोज शुक्ल प्रतिपदाको दिनमा चोखो शुद्ध गरेर खोलाबाट बालुवा ल्याई त्यसमा माटो मिलाई भुइँमा वा टपरीमा वा माटोको भाँडामा जौ, मकै आदि छर्ने गरिन्छ।
यसरी जमरा रोपेपछि बल्ल औपचारिक रूपमा दशैंको सुरुवात हुन्छ। हिन्दू धर्मका अन्य समुदाय र नेवार समुदायमा नवदुर्गाको नाम फरक भए पनि पूजा अर्चना र विश्वास भने उस्तै नै रहेको पाइन्छ। प्रथमं शैलपुत्रीति, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रिश्च महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गाः प्रकीर्तिताः। यसरी दशैंमा नवरात्रिमा भनिने मन्त्र अनुरूप नै शैलपुत्री देवीलाई पहिलो दिन पूजा गरिन्छ भने नेवारहरूले पहिलो दिन ब्रह्मायणी देवीको पूजा गर्दछन्। यसरी 9 देवीहरूमा प्रतिपदामा नेवारहरूले ब्रह्मायणी देवीको पूजा गरे जस्तै अन्य समुदायले शैलपुत्री देवीको पूजा गर्दछन्। त्यस्तै महेश्वरी देवी र ब्रह्मचारिणी देवी एकै हुन् भनिन्छ भने कुमारी देवी र चन्द्रघण्टा पनि एकै मानिन्छ। त्यस्तै भद्रकाली देवी र कुष्माण्डा अनि बाराही देवी र स्कन्दमाता। अनि छैटौं दिनमा पूजा गर्ने इन्द्रायणी देवी र कात्यायनी एकै रूप मानिन्छ भने सप्तमीमा पूजा गर्ने महाकाली देवी र कालरात्रि देवी एउटै देवी मानिन्छ। त्यस्तै अष्टमीमा महालक्ष्मी देवीको पूजा हुन्छ भने अन्य समुदायमा महागौरीको पूजा गरिन्छ। त्यस्तै नवमीमा त्रिपुरा सुन्दरी देवीको पूजा हुन्छ भने तिनीहरूलाई सिद्धिदात्री देवी पनि भनिन्छ। अनि दशमीमा नवदुर्गा भवानीको पूजा गरेर दशैंको टीका लाउने प्रचलन रहेको छ। यसरी नेवार समुदायमा दशैंको सुरुवात महिनौ अघिदेखि नै हुने गर्दछ। अनि काठमाडौँमा दशैंको अवसरमा चंगा उडाउने प्रचलन पनि रहेको छ, जुन कृष्णाष्टमीबाट सुरु हुन्छ। खासमा असार साउनमा पर्याप्त पानी पर्ने गर्छ भने कृष्णाष्टमी सम्ममा धानको बोट हुर्केर केहीमा गेडा पनि लागिसकेको हुन्छ। त्यसरी धानको बोटमा गेडा लागिसकेको अवस्थामा पानी पर्यो भने ती धानका गेडाहरू झर्न पनि सक्छन्। त्यसैले जनै पूर्णिमासम्ममा पानी पर्न रोकिनु उपयुक्त मानिन्छ। त्यस पश्चात पनि पानी पर्न थाल्यो भने कृष्णाष्टमीदेखि चंगा उडाउन थालिन्छ। यसको मतलब अब पानी पुग्यो भनेर इन्द्रलाई पानी नपार भनेर सन्देश पठाउन चंगा उडाउन थालिएको हो भनेर बुढापाकाहरूले भन्ने गर्दछन्। यो थियो नेवार हिन्दू र बुद्ध धर्मावलम्बीहरूले दशैं मनाउने प्रचलनको बारेमा र त्यसको साथसाथै चंगा उडाउने चलन कसरी सुरु भयो भन्ने बारेको विवेचना। यो विवेचना तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यससँगै म आज दशैंको छैठौं दिनको कथा पनि प्रस्तुत गर्दैछु। एका देशमा एकजना अति नै सिद्धहस्त ऋषि थिए। उनको नाम कत थियो। कत ऋषिले एक छोरालाई जन्म दिए र तिनको नाम कात्य राखियो। यसरी कत ऋषिका सन्तान दर सन्तानहरूको नाममा कत ऋषिकै नाम थप्ने प्रचलन भयो। धेरै पुस्तापछि पनि कत ऋषिका सन्तान दर सन्तान सबैको नाममा कत थप्न मुस्किल हुन थालेपछि कत ऋषिका पुर्खा भएका सबैले आफूलाई कात्य गोत्रको भनेर भन्न थालेका थिए। त्यही कात्य गोत्रमा एक महान र विश्व प्रसिद्ध महर्षि कात्यायनले जन्म लिएका थिए। महर्षि कात्यायनले देवी पार्वती, देवी लक्ष्मी र देवी सरस्वतीको धेरै वर्षसम्म अति नै कठिन तपस्या गरेर उपासना गरेका थिए अनि ती सबै देवीहरूलाई प्रसन्न तुल्याएका थिए। उनले ती देवीहरूलाई सबै देवीहरूको प्रतीक स्वरूपमा दर्शन गर्न पाउने अभिलाषा व्यक्त गरेका थिए। महर्षिको अति नै लामो र धेरै नै कठिन तपस्याबाट प्रसन्न भएका देवीहरूले उनीहरू सबैको संयुक्त स्वरूपमा एक बालिकाको रूपमा महर्षिकै घरमा जन्म लिन राजी भए। तिनै देवीहरूको कृपाले महर्षि कात्यायनको घरमा एक अलौकिक छोरीको जन्म भयो। ती छोरी कस्ती भने देवी पार्वती, देवी लक्ष्मी र देवी सरस्वतीका तीनैजनाका गुणहरू विद्यमान भएकी अत्यन्तै सुन्दर र क्षमतावान बालिकाको रूपमा देवीको जन्म भयो र उनको जन्मले महर्षि अत्यन्तै हर्षित भए। ती अलौकिक देवीको नाम उनका पिता कात्यायनको नामबाट कात्यायनी देवी भनेर राखिएको हो भन्ने प्रचलन रहेको छ। नवरात्रिको सुरुका 5 दिनमा पूजा गरिने देवी पार्वतीका विभिन्न रूपहरूको पूजा गरिने भए पनि छैठौं दिनदेखि भने एकजना देवीको नभएर धेरै देवीहरूको संयुक्त स्वरूपको पूजा गर्न थालिएको हो। यो नवदुर्गा भवानीको निर्माणको एक चरण हो, किनकि कात्यायनी देवी पार्वतीको अंशको साथसाथै धनकी देवी र विद्याकी देवीको पनि अंश मिसिएर बनेको एक अति नै क्षमतावान र अति नै शक्तिशाली देवी भगवती हुन्। त्यस्तै कात्यायनी देवीको उत्पत्तिको बारेमा अर्को एउटा निकै नै चाखलाग्दो कथा पनि छ।
एक समयमा त्रिदेवहरू विष्णु, शिव र ब्रह्मा अनि अन्य देवता गणहरू पनि अत्यन्तै क्रोधित भएको बेलामा उनीहरूको आँखाबाट निस्केको शक्ति पुञ्ज एकै ठाउँमा एकीकृत भएर एक ज्योति पुञ्जको पहाड जस्तो भयंकर बनेको र त्यही पुञ्जबाट कात्यायनी देवीको जन्म भएको भन्ने यो किंवदन्ती दशैंको मुख्य किंवदन्तीको रूपमा पनि प्रचलित रहेको छ। यो कथा विजयदशमीको मुख्य कथा महिषासुर र महिषासुर मर्दिनी देवी भगवतीको कथासँग सम्बन्धित छ। यो कथामा देवी भगवतीको जन्म कसरी भयो भन्ने प्रश्न पारिएको छ र यो कथा वामन पुराणमा उल्लेख गरिएको छ। धेरै अघिको कुरा हो, एक असुर राजा थिए रम्बासुर। ती रम्बासुर राजाको एक भैँसीसँग प्रेम बस्यो। असुर राजा रम्ब र महिष अर्थात् भैँसीको संयोगबाट उनका एक छोराको जन्म भयो, जसको नाम महिषासुर भनेर राखियो। ती महिषासुर अति नै चलाक, अति नै मायावी र अति नै शक्तिशाली पनि भएर निस्के। अझ त्यस महिषासुरले कठोरतम कठोर तपस्या गरेर ब्रह्माजीलाई खुसी समेत बनाए र अमर रहने, कहिले नमर्ने वर पनि मागे। तर ब्रह्माजीले भने जन्मेपछि सबैले मर्नुपर्छ भन्दै त्यस्तो प्राकृतिक नियमको विपरीत वर दिन मिल्दैन भनेर बताए। सो सुनेपछि महिषासुरले अति नै सोच विचार गरेर वर मागेका थिए। उनले मागेको वर यस्तो थियो, मलाई देवता, दैत्य र मानिस कसैले पनि मार्न नसकुन्, तर म मर्नै पर्छ भने कुनै एक स्त्रीको हातबाट मेरो मृत्यु होस्। महिषासुरको यस्तो प्रकारको अनौठो मागप्रति ब्रह्माजीले कुनै प्रश्न नगरी तथास्तु भनेर वर दिए। देवता, दैत्य र मानिस बाहेकको कुनै पनि स्त्री हुनै सक्दैन भन्ने महिषासुरको दाउ थियो। ब्रह्माबाट वरदान पाइसकेपछि महिषासुरको खुट्टा भुइँमा भएन। उसले तुरुन्तै एक विशाल सेना खडा गरेर पाताल लोक र मृत्युलोकमा आक्रमण गर्न गयो। त्यस लोकलाई उसले सजिलै जितेर उनले पाताल लोकको पनि राजा बनेर राज्य गर्न थाले। त्यसको केही समयपछि उनलाई त्रिलोकको राजा हुने इच्छा जाग्यो। त्यसैले महिषासुरले देवलोकमा पनि आक्रमण गर्न गए। त्यस युद्धमा देवराज इन्द्रको नेतृत्वमा देवताहरूले महिषासुरसँग युद्ध गरे। तर महिषासुरको शक्तिको अगाडि देवताहरूको केही पनि लागेन र देवताहरू देवलोक छोडेर भाग्न बाध्य भए। शक्तिको मदमा मातिएको महिषासुरले तिनै लोकमा राज्य गरेर अति नै अत्याचार गर्न थालेपछि देवराज इन्द्र भगवान विष्णुको शरणमा गए र उनले सबै यथार्थ बताए। सबै कुरा सुनेपछि भगवान विष्णुले भने, हे देवराज, महिषासुरलाई परब्रह्माको आशीर्वाद छ, त्यसैले मैले केही गर्न त सक्दिनँ, तर यस विषयमा तिमीलाई मेरो पूर्ण समर्थन रहनेछ, साथ रहनेछ। बरु हिँड, शिवजी भएको ठाउँमा जाउँ, उहाँले केही पो गर्न सक्नुहुन्छ कि? यसरी देवगण र विष्णु कैलाश पर्वत पुगे शिवजीको शरणमा। तर त्यसमा पनि शिवजीले गर्न सक्ने केही पनि थिएन। त्यसैले शिवादि देवगणहरू त्यहाँबाट सल्लाह गर्न भनेर ब्रह्माको शरणमा गए। ब्रह्माजी आफैले दिएको वरकै कारण महिषासुरलाई केही पनि गर्न नसक्ने अवस्थामा थिए। आफूले सोच विचार नगरिकन वर दिएको भन्दै ब्रह्माजी अति नै क्रोधित भए। आफ्नो वरको गलत प्रयोग गर्ने महिषासुरलाई त्यत्तिकै पराजित गर्न नसकिने उनलाई थाहा थियो। त्यसैले ब्रह्माको आँखाबाट क्रोधाग्नि निस्किरहेको थियो। ब्रह्माको यस्तो क्रोधाग्नि देखेर शिवजी र विष्णु पनि अति नै क्रोधित भए। त्रिदेवको क्रोध देखेर इन्द्रादि देवगणमा पनि क्रोधाग्निको ज्वाला बल्न थाल्यो। यसरी सम्पूर्ण देवताहरू क्रोधाग्निमा जलिरहेको देखेर उनीहरूको क्रोधको अग्निरूपी शक्तिलाई महर्षि कात्यायनले त्यत्तिकै खेर जान दिनुहुन्न भनेर त्यसलाई एकीकृत गर्ने सोच बनाए। त्यसको लागि उनले आफ्नो तप शक्ति, ध्यान, पूजा र अनुष्ठान गर्दै सम्पूर्ण देवगणको क्रोध शक्तिलाई एकीकृत गर्न थाले। सबै देवगणको शक्ति र क्रोधको ऊर्जालाई एकै ठाउँमा जम्मा गर्दा त्यो एउटा ठूलो पहाड जस्तो अग्नि ज्वाला बन्यो। त्यही अग्नि ज्वालाबाट कात्यायनी देवी भगवतीको उत्पत्ति भएको हो। यही अग्निपुञ्ज कात्यायनी देवी भगवानको आभा हजार सूर्यको जस्तो प्रज्वलित थियो भने ती देवीका तीनवटा आँखा थिए। यस्ती अलौकिक अपराजिता पराक्रमी देवीको सृष्टिले सम्पूर्ण देवगण अति नै उत्साहित भए। परब्रह्माले भने, हो, यी देवीले अब तारकासुरको वध गर्न सक्षम हुनेछिन्, किनकि यी देवता पनि होइनन्, दैत्य पनि होइनन्, मानव पनि होइनन्, यी त केवल एक शक्ति पुञ्ज हुन्। त्यसैले अब हामी सबैले आफआफ्नो सम्पूर्ण शक्ति यी देवीलाई दिएर उनलाई सक्षम बनाउनुपर्छ। त्यस लगत्तै कात्यायनी देवीलाई शिवजीले आफ्नो त्रिशूल दिए, विष्णुले आफ्नो सुदर्शन चक्र दिए, वरुणले शङ्ख दिए, अग्निले भाला, सूर्यले बाण दिए, इन्द्रले वज्र दिए, ब्रह्माले माला र पानीको घडा दिए भने कालदेवले तरवार दिए, विश्वकर्माले बञ्चरो दिए। त्यस्तै अन्य देवगणहरूले पनि आफ्ना हतियारहरू दिएर देवीलाई महिषासुरसँग युद्ध गर्नको लागि तयार पारे। यसरी कात्यायनी देवीले आश्विन कृष्ण चतुर्दशीको दिनमा जन्म लिएकी हुनाले त्यस दिन कात्यायनी देवीको पूजा अर्चना र आराधना गर्ने प्रचलन रहेको हो। ती कात्यायनी देवीले त्यसपछिका 3 दिन विभिन्न युद्ध अनुष्ठान र तयारी गर्छिन्। यी अनुष्ठान र तयारी गर्दा देवी भगवती कात्यायनीले विभिन्न स्वरूपहरू लिन्छिन्, जस्तो कि भोलिपल्ट सप्तमीको दिनमा उनी एक भयंकर महाकालीको रूपमा अनुष्ठान गर्छिन् भने त्यसको भोलिपल्ट अष्टमीमा गंगा स्नान गरेर एकदमै सुन्दर र क्षमादायिनी महागौरी स्वरूपमा अनुष्ठान गर्दछिन्। अनि नवमीको दिनमा आफ्नो काम सिद्ध गर्ने देवीको रूपमा सिद्धधात्रीको स्वरूप लिएर अनुष्ठान गर्दछिन्। यसरी नवदुर्गा अवतारको पूजा आराधना समाप्तिसँगै दशमीको दिनमा महिषासुरको वध गरेको दिन हुनाले त्यस दिनमा विजय दशमी भनेर पर्व मनाउने प्रचलन रहेको हो भन्ने किंवदन्ती छ। त्यस्तै अर्को एउटा कथा पनि छ भागवत पुराणमा। महाभारत कालमा वज्रका गोपिनीहरूले भगवान कृष्णलाई पतिका रूपमा पाउनको लागि यिनै कात्यायनी देवीको पूजा आराधना गरेका थिए भन्ने पनि उल्लेख गरिएको छ। यसरी दशैंको कथा प्रस्तुत गर्ने क्रममा दशैंको पहिलो 1 देखि 5औं दिनसम्म एक थरी देवीको पूजा गरिएको हुन्छ, पार्वती देवीको। ती सबै देवीहरू पार्वतीका विभिन्न रूपहरू थिए भने छैटौं दिनदेखि दुर्गा भवानीको स्वरूपमा परिवर्तित हुन्छ र उनी एक महाशक्तिको रूपमा परिणत हुन्छिन्। छैटौं दिनमा आराधना गरिने देवी कात्यायनी एक दिव्य दुर्गा अवतार हुन्, जो पार्वतीको साथसाथै महालक्ष्मी र महासरस्वतीको पनि संयुक्त अवतार हुन्। कात्यायनी अवतारले नै महिषासुर लगायतका दानवहरूको संहार गरेको विश्वास गरिन्छ। कात्यायनीको भक्ति र उपासनाले मानिसहरूले सहजताका साथ अर्थ, धर्म, काम, मोक्ष जस्ता चारवटै फलहरूको प्राप्ति गर्न सक्दछन् अनि यसै लोकमा स्थित रहेर पनि अलौकिक तेज र प्रभावयुक्त हुन सक्छन् र यसकारण रोग, शोक, भोक, सन्ताप, भय सबै नष्ट हुन्छ भन्ने विश्वास गरिन्छ। कात्यायनी देवीको रूप अत्यन्तै भव्य र दिव्य भएको विश्वास गरिन्छ भने यिनको वर्ण स्वर्ण समान चम्किलो अनि चतुर्भुज रूप धारिणी छिन्। दाहिनेतर्फको माथिल्लो हात अभय मुद्रामा तथा तल्लो हात वर मुद्रामा हुन्छ। देब्रेतर्फको माथिल्लो हातमा तरवार छ भने तल्लो हातमा कमल पुष्प सुशोभित छ। यो थियो विजया दशमीको छैटौं दिनमा कात्यायनी देवीको कथा। नवरात्रिको समयमा काठमाडौँ उपत्यका भित्र बस्ने मानिसहरूले गुहेश्वरी, दक्षिणकाली, कालिकास्थान, मैतीदेवी, इन्द्रायणी, तलेजु भवानी, विजेश्वरी, शोभा भगवती, नक्साल भगवती, भद्रकाली लगायतका शक्तिपीठहरूमा पुगेर पूजा आराधना गर्ने गर्दछन्। यो थियो दशैंको छैटौं दिनमा पूजा गरिने कात्यायनी देवीको कथा। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला अनि तपाईँको दशैं निकै भव्य, सुखद र मंगलमय होस् भन्ने धेरै धेरै शुभकामना छ। तपाईँको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।